हिउँदको समयमा पनि उपभोक्ताबाट विद्युतको माग कम भएपछि नेपाल विद्युत प्राधिकरणले वितरण प्रणालीमा सहज भएको बताएको छ। विगतका वर्षहरूमा हिउँदको समयमा विद्युतको माग बढी हुने गरेकाले प्राधिकरणले यस वर्ष पनि त्यही अनुसार तयारी गरेको थियो। तर विगत झैं माग नबढेपछि प्राधिकरणलाई सहज भएको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष हिउँदको समयमा विद्युतको माग कम भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यो वर्ष प्रक्षेपण गरिएको भन्दा कम विद्युत खपत भएको छ। प्राधिकरणले 1400 मेगावाट विद्युत खपत हुने भन्दै आफ्ना मातहतका विद्युत गृह, निजी जलविद्युत आयोजनालाई तयारी अवस्थामा रहन आग्रह गरेको थियो। तर हिउँदको समयमा पनि 1247 मेगावाट मात्रै विद्युतको माग भएको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो।
270 मेगावाटको विद्युत अपुग भएको कारणबाट हामीहरूले उद्योगहरूमा केही लोड सेडिङ गर्नु परेको अवस्था छ। जबकि त्यो लोड सेडिङले गर्दाखेरि उद्योगहरूलाई खासै प्रभाव किन परेको छैन भनेर भन्दाखेरि उहाँहरूको एउटा सिफ्ट र अर्को सिफ्टको बिचमा जुन म्यानेजमेन्ट मिलाउनु पर्ने हुन्छ त्यसमा पनि उहाँहरूले त्यो 3 घन्टाको समयलाई उपयोग गर्न सक्नुहुन्छ र ग्राहकहरूको अन्य ग्राहकहरूको हकमा भनेर भन्ने हो भनेदेखि समस्त डोमेस्टिक वर्गका ग्राहकहरूमा र अन्य ग्राहकहरूमा त यो देशैभरि अहिले लोड सेडिङ नभएको अवस्था छ।
प्राधिकरणले हिउँदयाममा उपभोक्ताबाट विद्युतको माग बढी हुने भन्दै 997 मेगावाट विद्युत तयारी अवस्थामा राखेको थियो। प्रवक्ता अधिकारीका अनुसार भारतबाट 466 मेगावाट, प्राधिकरणको आफ्नै जलविद्युत केन्द्रबाट 340 र निजी जलविद्युत आयोजनाबाट 191 मेगावाट विद्युत वितरण प्रणालीमा पठाएको थियो। उहाँका अनुसार प्राधिकरणले सर्वसाधारणमा लोडसेडिङ नगराई अपुग रहेको 270 मेगावाट विद्युतलाई व्यवस्थापन गर्न उद्योगहरूमा 3 घण्टा लोडसेडिङ गर्दै आएको थियो।
अहिलेकै हाराहारीमा करिब करिब चाहिँ 1200 देखि 1300 मेगावाटको बिचमा नेपालको डिमान्ड जुन स्विङ गरिरहेको छ त्यही अवस्थामा रह्यो अथवा त्यसमा अलिकति मात्र वृद्धि भयो भनेदेखि उद्योगहरूमा पनि सकेसम्म धेरै लोड सेडिङ गर्नु पर्दैन भनेर भन्ने हामीहरूको अपेक्षा छ।
उपभोक्ताले पिक आवरमा heater, rice cooker, iron, AC लगायत बढी विद्युत खपत गर्ने उपकरण कम प्रयोग गर्दा माग घटेको प्राधिकरणले जनाएको छ। हालसम्म पिक आवरमा 270 मेगावाट अपुग भएको छ। फागुनसम्म उत्पादन अझै घट्ने प्राधिकरणले जनाएको छ। फागुनदेखि तापक्रम बढ्ने भएकाले तराईमा बिजुलीको माग बढ्न सक्ने र गर्मी बढेर पंखा चल्दा त्यहाँ बिजुलीको माग बढ्ने प्राधिकरणले अनुमान गरेको छ।